छ हैन। हाम्रो जीवनमा हामीले केही प्रगति गर्नको लागि, हामीले आफूलाई ग्रोथ गर्नको लागि, आफ्नो विकास गर्नको लागि हैन, जीवनमा आफूलाई विकास गर्नको लागि यी कुराहरूमा हामीले ध्यान दिनु पर्यो हैन। अब तिमीहरू पढ्दै होला, कोही पढे लेखेको होला, कोही अझ पनि पढ्दै होला, अन्य जबको लागि होला, कोही विदेश जाने तयारी गर्दै होला। त्यसको लागि के गर्नु पर्यो, हामीले हामीभित्र एउटा पावर हुन्छ क्या, त्यो पावरलाई हामीले युज गर्न सक्नु पर्यो, चिन्न सक्नु पर्यो। अब हामीले आफूलाई आफ्नो पर्सनालिटी ग्रोथ गर्नको लागि, पर्सनल ग्रोथ गर्नको लागि, व्यक्तित्व बनाउनको लागि, व्यक्तिगत रूपमा हामीले विकास गर्नको लागि, आफ्नो विकास गर्नको लागि यी कुराहरू ध्यान दिनु पर्यो। क्रिएटिभिटी हुनु पर्यो होइन, मान्छेमा के हुनु पर्यो, क्रिएटिभिटी। क्रिएटिभिटी नयाँ नयाँ कुराको आविष्कार गर्न सक्ने हुनु पर्यो होइन, नयाँ नयाँ रचना लेख्न सक्ने, नयाँ नयाँ काम गर्न सक्ने, त्यो प्रकारको के हुनु पर्यो, हाम्रो दिमाग हुनु पर्यो। अर्को कुरा छ भिजन हुनु पर्यो, दूरदृष्टि हुनु पर्यो कि होइन, पछि के हुन्छ, यो हामीले यो लागिसकेपछि यो जब गरिरहेको छौँ त्यसको पछि के परिणाम हुनसक्छ भन्ने दूरदृष्टि पनि हामीले राख्नुपर्छ होइन। अर्को छ मोटिभेसन, हामी मोटिभेट पनि हुनु पर्यो, उत्प्रेरित हुनु पर्यो कि हामीले म काम गर्न सक्छु, आई क्यानको भावना हुनु पर्यो क्या, आई कान्टको भावना होइन कि आई क्यानको भावना हामीसँग हुनु पर्यो। त्यसपछि हामी आफै मोटिभेट भएपछि हामी गर्नु। जस्तै हाइजिनमा काम गरिरहेको छ, लु तरिकाले बसेको छ, सक्दैन त्यसले होइन, ए ठिक छ मैले आज हाइजिन गरिरहेको छु, म भोलि साला यहाँ काम सिकेर केही चिजमा म विदेश जान सक्छु, त्यहाँ पनि गर्न सक्छु भन्ने भावनाले झन् काम सिक्ने बानी गर्नु पऱ्यो होइन। जस्तै प्याकिङमा होला, अन्य कुरा प्रोडक्सनमा होला होइन, सानो काम छ के गर्ने, त्यो सोच्ने होइन, भोलिको लागि भनेर मोटिभेट हुने। त्यसपछि के हुनु पऱ्यो, हामीले आफूले मोटिभेट हुन सक्नु पऱ्यो, उत्प्रेरित हुन सक्नु। अरू प्लानिङ डेभलपमेन्ट गर्नु पऱ्यो, योजना पनि बनाउन सक्नु पऱ्यो हामीले होइन। योजना अब त्यसपछि फर्दर पहिला एसइजी गरेको छ भने त्यसपछि फर्दर पनि के गर्नु पऱ्यो त होइन, त्यो पनि योजना गर्न सक्ने स्थिति गर्नु पऱ्यो। अर्को लर्निङ हुनु पऱ्यो, हामीमा सिक्ने बानी हुनु पऱ्यो होइन। सिक्ने बानी नभएर कहिले पनि मान्छेले प्रगति गर्न सक्दैन। त्यही भएर सिक्ने बानीमा हामीले के गर्नु पऱ्यो, डेली रिडिङ गर्नु पऱ्यो, लेख्नु पऱ्यो, सुन्नु पऱ्यो, बोल्नु पऱ्यो, ती कुराहरू के हो विभिन्न प्रकारको पत्र पत्रिका पढ्नु पऱ्यो, हर प्रकारको ज्ञानलाई के गर्नु पऱ्यो हामीले सिक्नु पऱ्यो। त्यसपछि हाम्रो के हुन्छ, माइन्ड के हुन्छ, ब्रोड हुन्छ, हर चिजमा हुन्छ। त्यसपछि के आउँछ, ट्रेनिङ। तिमीहरूलाई जस्तै ट्रेनिङको अपर्च्युनिटी काहीँ पायो भने तिमीहरूले ट्रेनिङ लिनुपर्छ, बुझ्यो बुझेन? ट्रेनिङ भयो, कोचिङ भयो, जस्तै आज पनि केही कुराहरू त सिक्यो नि त होइन, त्यो कुराले हामीले के गर्नु पऱ्यो, ट्रेनिङलाई पनि पाएपछि सब त्यसलाई लिनुपर्छ, हामी ट्रेनिङलाई बोर हुनु भएन होइन। अर्को लास्ट छ गोल, लक्ष्य। हामीले के गर्नु पऱ्यो, लक्ष्य निर्धारण गर्नु पऱ्यो। के लक्ष्य छ जीवनमा पनि, के लक्ष्य छ त? यही हमेसा यही हाइजिनमा बस्ने लक्ष्य हो कि प्याकिङमा बस्ने लक्ष्य हो कि अन्य कुनै गोल छ भनेपछि हामीले के गर्नु पऱ्यो, त्यो गोललाई निर्धारित गर्नु पऱ्यो, सेट गर्नु पऱ्यो कि। जब मान्छेको लागि गोल हुँदैन, मान्छेसँग उसले अगाडि जाने डाइरेक्सन हुँदैन भने चाहिँ त्यो चारैतिर जान सक्छ नि त होइन। तर के गोल छ भने चाहिँ के हुन्छ, जान सक्छ। जस्तै मेरो कुनै गोल छ भने चाहिँ म त्यो डाइरेक्सनमा गइरहन्छु होइन, म आफू ढिलो भए पनि, स्लो भए पनि, कछुवा भए पनि त्यो के हुन्छ, एकचोटि त्यो डाइरेक्सनमा पुग्छ होइन। तर डाइरेक्सनै नै भएपछि, गोलै नै भएपछि मान्छेले के हुन्छ, त्यो डाइरेक्सनमा पुग्नु सक्दैन। गोल हुनु जरुरी छ। त्यही भएर आफूलाई तपाईँहरूले ग्रोथ गर्नु छ भने यी सात कुराहरूमा ध्यान दिनु पऱ्यो। क्रिएटिभिटी हुनु पऱ्यो, भिजन हुनु पऱ्यो, तपाईँहरू मोटिभेसन हुनु पऱ्यो, प्लानिङ हुनु पऱ्यो, लर्निङ हुनु पऱ्यो, ट्रेनिङ गर्नु पऱ्यो होइन। र त्यसपछि गोल हुनु पऱ्यो, आफ्नो जीवनको लक्ष्य प्रपोज हुनु पऱ्यो, हो कि होइन? ल, अरू केही छ त?